दर्शकबिन, केही समय अगाडि उदयपुरकी 18 वर्षीय कविता सुनारलाई आफ्नै साथी र उनको दाइ मिली बिहान पखमा उनलाई ट्युसन जाने बहाना गरी बोलाएर उनको चाहिँ विभत्स हत्या गरिएको थियो र उनको हत्या भएको रातदेखि नै यस गाउँमा अर्थात् यही उदयपुरमा उनीसँगै पढ्ने स्कुलको साथीलाई चाहिँ उनको आत्मा प्रवेश गरेर पटक पटक उनी रुँदै मलाई यसरी मारेको र मलाई चाहिँ मेरो आत्माले शान्ति पाउनुपर्छ भन्दै उनले चाहिँ गाउँकै अर्थात् उनीसँगै पढ्ने साथीको शरीरमा प्रवेश गरेर पटक पटक रुँदै बोलेकी छिन्। र यति बेला उदयपुरमा चाहिँ कविताको मम्मी रोइरहनु भएको छ। आफ्नो छोरी चाहिँ एउटा धामीको शरीरमा प्रवेश गरेर यसरी बोलिरहेकी छिन् र उनले आफ्नो कपडा र फोटोहरू सबै उनले चाहिँ फिर्ता मागिरहेका छन् र उनी चाहिँ अहिलेसम्म उन्मुक्ति नपाएको भन्दै उनले चाहिँ गुनासो गर्दै रोइरहेकी छिन्। 18 वर्षीय कविता सुनार यसरी धामीको शरीरमा प्रवेश गरेर चाहिँ बोलेपछि उनको मम्मी यति बेला एकदमै धरधरी रोइरहेको छिन्। उनलाई आफ्नै साथी र उनको दाइले हत्या गरेको थियो।
आत्मा बोल्दै आउँदैछु नि बाबु, यसलाई राम्रो प्रकट गर्नु, बाटोघाटो राम्रो खोलिदिनु। तेरो घर जब छिर्ने बित्तिकै एउटा कुनै खोल्छ देख्छु म त नि। लौ परमेश्वरी पहाडमा घर हो भन्छस् भने बाबु, अचानक कुनै फेरि देवी र देउरालीको प्रकट खोलिदिनु बाटोलाई आधार खोला छ है। पूर्वतिर एउटा घरको छारी छ भन्छ हो, पहाडको घरको म हेर्दैछु है।
नानीको भोलि 1 देखि 2 महिना टाइम दिनुभएको छ।
त्यहाँदेखिको बाबु मासतिर अझै पनि मासतिर छारीमा भन्छस् भने बाबु तेरो घर एउटा निकै ठुलो खोला चढ्दो रहेछ है, हो कि होइन? त्यो खोलादेखिको पारी उकालो जाँदाखेरि बाटै छेउमा छ भन्छ त हो बाबु, हो कि होइन भन्दै जाऊ।
भुटानबाट पनि हेर्नुहुन्छ, thank you so much.
त्यहाँदेखिको दक्षिण पूर्वमा एउटा कुनै देवी र देवताको कुनै प्रकट गर्दो रहेछ हौ, संसारी पूजा या कुनै थान देवीको संसारी पूजा या पानीको देवी गर्दो रहेछ, हो कि होइन भन्छ बाबु।
Champaji, Arjun Tamang, म चाहिँ युएबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद हजुर।
अनि भन्छ स्वामी तेरो घर भन्छ स्वामी, जबसम्म यो बाटो गयौँ हामी त्यही बाटोको ढोका खर्लक्क ठड्काउनु पर्दो रहेछ है बाबु।
म चाहिँ युएबाट हेर्दै हुनुहुन्छ, ओके, thank you thank you.
अनि बाबु अचानक बाटोको कुनै कर्म कष्ट एकजना मात्र होइन, बार बार एकजना छोरा मान्छे पनि भनेर भनेका छन् है। यी बाउ बाजे बढीदेखिको एकजना छोरा मान्छे पनि अकालमै मरेका छन् अरे, को छन् त्यो पनि अकालमै मरेका छन् भन्दैछ है बाबु। त्यसलाई पनि अहिलेसम्म विधि विवाद पुगेर आउँदैन, कहिले काहीँ घर कार्यमा एकदम धक्का खान्छ, मार्गबाट पुरै खान्छ भन्छ है, हो कि होइन भन्दै जाऊ।
कविता त्यति बेला हेर्दैछु नि भाइ भनेर भनेको क्या।
हेरे बाबु त्यो मात्र होइन, एउटा सानो दुधे मुखे बाला पनि भन्दैछन् बाबु, हो कि होइन भन्। धेरै बिक्री छ बाबु, त्यसलाई बर्तन गरेर राम्रो बाटो पठाउनु होइन भने आत्माले एकदम तडपेका छन्। त्यो पनि बिचरा दुधे मुखे बाला पनि जन्मेको कर्म कष्टले हरण भएर गयो भनेर। अनि एउटा मात्रै होइन, अर्को पनि भन्छ अपित्र बाउदेखि बराजुदेखिको अकालमा मर्ने एकजना विचार आफ्नो काका बडा बाउ नरनाताबाट भर्खरको केटा युवा, हेर त बाबु हो काहीँ कतै देश विदेश कतै कहीँ कताबाट आई घर फर्की आफ्नो अकालमा गयो भन्छ, त्यो पनि एउटा विचार हो। अलि मजाले बोल्दै जा बाबु, धेरै पितृ छ अपितृ छ जल छ। अनि बाबु हेर नि बाबु आत्मा त त्यसको त तडपेर गयो, घरमा त बाबुले वचनै तोड्यौँ, अझै पनि तेरो घर त पूर्वमा एउटा खाल्टा छ कि छैन?
छ होला, तर खोइ त्यो यादै
खोलाको शब्द नगरे बाबु तेरो घरदेखि पछितिर खाल्टा छ कि छैन?
ए खोल्छु त छ।
छ छ छ। हेरे बाबु त्यो देख्ने त त्यो दिन त्यो समयमा त्यसको मोल त्यसको विचार गरेन बस्नाले बाध्य त भएन। कहिले त बाबु पेटै दुख्यो भन्थ्यो कि भन्दैन थियो,
दुख्थ्यो भन्थ्यो कोही कोही बेला।
अहिले म आत्मा तैँले अहिले मलाई बोल तेरो कर्म कष्ट जन्म दिने छोरी त होस् तर न त बाउ न त आमाको सहारा पाउन गाह्रै भयो। हो कि होइन भन् त बाबु? हामी त आत्मादेखिको मागेर आउँछौँ हौ। यो मात्रै होइन त बाबु, यहाँ एकजना छोरा मान्छे पनि अकालमा गएको छ भन्छ गाडी घोडाबाट है, हो कि होइन भन्दै जा। अर्को पनि भन्छ के भने स्कुलदेखि पछितिर झुन्डेर आत्मा छोरी मान्छेको भन्छ त हौ बाबु। यो घरमा पनि साह्रै राम्रो त्यतिखेर बाँसघारी थियो अरे पूर्व पश्चिममा। अब हामी त हेर बाबु सातवटा युमाको तरबारे बोकेर हिँड्छौँ हामी त, हेर बाबु ठेल्दै ठेल्दै हिँड्छौँ हौ। मेरो घरमा के छ म तँलाई बताउँदै जान्छु। अब सुनै बाबु, मेरो कर्म कष्ट यति नै रहेछ। मार्न खोजेको धेरै समय भयो, तर महलाई खोलाको छारी महा लगी हेर हेरै बाबु मुढा छेउको बिचमा तेर्साई तेर्साई माथि बड टाउको महा चोट, हातमा चोट, छारीमा चोट लागि ऐया आथा भन्न पाइन बाबु। लाहा धेक समय भन्छस् भने बिहानको ठिक्क 5 बजेदेखि लिएर अन्तिम लास्ट थियो भन्छ। सबैजना बोलै हो कि होइन भन्छ बाबु। अलिकति जवाफ दे त मलाई। मह मेरो घरको खाङ्गा मह सुन्छु मह खोज्छु भन् त हो कि होइन भन् त बाबु। अब मेरो घरमा भएको चिजै मह भन्दै छु है बाला। मेरो दायाँ पट्टि बायाँ पट्टि हात खुट्टामा हेर चोट थियो मेरो हेरै कालो पोथी थियो भन्छ। एकजनाको अविद्ध कार्यमा कष्ट भएर जाँदैन, छेर्दै अझै पनि अचित्त भएर जान्छ सही, अझै पनि देख्दै सुन्दै। बाबु सुनै बाला बाबु राजा।
मन्दिर बनाएर जलराजा पानी बुढा सुब्दा सुत्केरी काली मैदानी घन्टी रुद्राक्षीको माला सबै राखेर पूजापाठहरू पनि गर्दो रहेछ है बाबु। घरमा त्यो रीति गर्दो रहेछ भनेको हो कि होइन भन्दै जा त। अर्को पनि सुन्दै जा बाबु, यहाँ धेरै आत्मा छ। अर्को पनि सुन्दै जा, छोरी मान्छे नि अकालमा मरेको। यो त्यतिखेर भन्छस् भने यो स्कुलदेखिको परतिरपट्टि कुनै रुखको छारीमा भनेर भनेको छ, बाँसको छारी भनेको छ। एउटा पनि आत्माले अकष्ट कर्म ग्रहको अधुरा कर्मलाई अन्धकार ग्रह कष्ट ग्रहले गर्दाखेरि बिचरा अकालमा गयो, त्यो आफ्नो बाटो गएको, तर त्यसलाई पनि केही दिएको छैन दान पान खाना भनेर भनेका छन् है बाबु। अब उसको यहाँ कोही छ भने भन, म उसको पनि बखान गरिदिन्छु। कोही छ भने भन्दै जाँदा हात उठा त बाबा। अब यो मर्दाखेरि कसैलाई पनि थाहा हुँदैन, आफ्नो आत्मा मर्दाखेरि कसैलाई थाहा हुँदैन। बिचरा अकालमा कहिलेकाहीँ म के गरौँ कसो गरौँ तडपी तडपी रुन्छु। कहिलेकाहीँ बाबु बिचरा आफ्नो कर्म कष्टले गर्दाखेरि हेर बिचरा उसलाई दुःख त दुःखै त, तर आमा बाउको कुनै सहारा पाउँदैन। जुन अहिले यो पूर्व पश्चिम उत्तरमा ती मर्ने हिँडेर अकालमै मर्ने भनेर भनेका छन् है, अकालमै मरेका हुन् है, हिँडेर भन्छ हिँडेर। तर बाबु यहाँ अपित्रहरू धेरै छन्। भन्दै सुन्दै जा, एकजना फेरि धेरै बाबु, एकजना फेरि छोरा मान्छे भनेका छन् कि गाडी घोडाबाट काहीँ कतैबाट त्यो दायाँ बाटोबाट आउँदाखेरि बायाँ बाटोमा कुनै खोल्सामा लड्यो। शनि र राहु कष्ट ग्रहले गर्दाखेरि कुनै चोकदेखि यता पूर्व पश्चिममा एकजना अकालमै ठहरे भयो। मोटरसाइकल घोडा काहीँ कता एक ग्रहका चक्करमा जलथल देवी देउराली त्यहाँदेखिको यता पश्चिममा आउँदाखेरि कुनै पनि एकजना कुनै पनि अकालमा गयो भनेर भनेका छन्। अपित्री भएर गएका छन्, छोरा मान्छे भनेर भनेका छन् है बाबु। योभन्दा पहिला पहिला यहाँ रूढीवादी धेरै थिएन भन्छन् बाटो। कहिलेकाहीँ बाबु यो बाटो स्कुलदेखिको पूर्वपट्टि एउटा बाँस गाडी देख्छु, यहाँदेखिको पूर्वपट्टि एउटा बाँस गाडी देख्छु, त्यो बाँस गाडीदेखिको पूर्वतिर भन्छस् भने त्यहाँदेखिको एउटा खोला देख्छु है बाबु। त्यहाँदेखिको खोलादेखिको यता छारी यहाँबाट सिधै जाँदा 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 जाँदै यो यताको बाटो होइन, यताको बाटो जाँदाखेरि एउटा बाँस गाडी एउटा गहिरा देख्छु, यहाँ गहिरा छ कि छैन अरे बाबु। त्यो गहिरादेखिको पूर्वपट्टिमा कुनै अकालमा जाने पनि छन् भनेर भनेका छन् है बाबु। त्यहाँदेखिको पूर्व पश्चिम जाँदाखेरि एउटा कुनै भौरी देख्छु, भौरी भन्नाले जुन बाटोदेखिको पूर्व ताने एउटा जुन पैनी जस्तो राखेको रहेछ त्यहाँ भनेर भनेका छन् है बाबु। त्यहाँ खोला पनि देख्दो रहेछ बाबु। अपित्र कार्यमा गर्दाखेरि बाबु त्यसले चाहिँ अधुरो कर्म कष्ट ग्रहलाई चाहिँ त्यहाँ पनि एकजना अपित्र कार्य भएर मरेका छन्। यी सबैको बाइक जलबाइकलाई चाहिँ एकदम अकालमा राखेर अकष्ट भएर गएका छन्, देवी देवताहरू प्रकट गर्न सकेका छैनन् भनेर भनेका छन्।
र तिमीहरूलाई सबैलाई तपाईँको तर्फबाट सबै बाटो लगाइदिनु भयो। मानसमा चाहिँ दुःख दिनु भएन अब होइन। उहाँ त जानुभयो जानुभयो,
अझै पनि हेर्दै जा बाबु, जलको राजा पानीको अग्निमा गयो कुनै अकष्ट कर्म ग्रहले गर्दाखेरि हानि र तपस्या ज्ञान र अधुरो कर्मले गर्दाखेरि जल र थल यसै घरको पनि एकजना अकालमा गएको देख्छु है, यसै घरको पनि को छ अकालमा गएका छन् भनेर भनेका छन् है बाबु।
जो जहाँ जानुभयो उहाँहरूलाई चाहिँ आफ्नो तरिकाले के कसो गर्नुपर्छ अझ मूर्ख मानवमा चाहिँ यसरी दुःख नदिनु
अधुरो कर्म कष्ट ग्रहले गर्दाखेरि शनि र राहु कष्ट ग्रहलाई चाहिँ एकदम नराम्रो कर्म कष्ट भनेर भनेका छन्। हेरे बाबु, त्यो बाँसझारीले पूर्व पश्चिममा एउटा बच्चा जन्मेको कुनै होइन, 6 वर्षदेखिको 7 वर्षदेखिको लिएर 6 वर्षसम्मको अकालमा गयो भनेर भनेको गाडी घोडाबाट कुटेर शनि र राहु कष्ट ग्रहले हो कि होइन बाबु भन्दै जा।
अलिक साह्रो भन्नु न।
अझै पनि यहाँ अपित्र भएर जान्छ। कसै कसैले त बाबु छोरी मान्छे धेरै नै अकष्ट भएर गएका छन् भनेर भनेका छन्। कहिलेकाहीँ त दिउँसो नै बौलाउँदै छटाउँदै हिँड्दो रहेछ, कहिले चाहिँ नङ्ग्राएर हिँड्दो रहेछ, कहिले चाहिँ चिच्याएर हिँड्दो रहेछ बाला। अब पनि खोज्दै जाँदाखेरि आत्मा यहाँ धेरै नै आउँदैछ। अब पनि हेर्दै जा बस्ती बस्तीमा कहिलेकाहीँ त हेरे बाबु ढुङ्गा र किनारको मुढा र कुनै पनि चल्चहरू अझै पनि दिँदै जान्छ है। हेर्दै जानु यहाँ बाबु, कुनै पनि धामी ओझा विद्याले कहीँ कतैबाट बाटो लगाउन सकेका छैनन् यहाँ बाबु, धेरै नै अपित्र छन्। कहिलेकाहीँ त बाबु यहाँ 12 बजेदेखिको यता त कहिलेकाहीँ घोडा बजाएर हिँड्छ, कहिले टिनमा ढुकाएर हान्छ। हेरे बाबु कहिलेकाहीँ त भन्छ स्वानी बाबु, हेरे बाबु तिमीले त भन्छ स्वानी बाबु कहिले थालको धुपो बजाएको जस्तो हुन्छ अपित्र कार्यले गर्दाखेरि।
यसमा चाहिँ सामूहिक रूपमा के गर्नुपर्छ होइन, टोलले मन्दिर
त्यसैले बाबु यो आत्माको कुनै कार्यमा कुनै त्यसैले भन्न त कुनै खोजी बाटो पाउनलाई गाह्रो होला भन्दैछन् बाला। अझै पनि एउटा छोरा मान्छेको अकालमा कुनै ज्यान जाला, अकष्ट कर्म छ छोरा मान्छे भन्छस् भने 17 देखि 18 वर्ष छोरी मान्छेको धेरै बाबु कन्या केटी भनेर भनेका छन्। अझै पनि अकालमा ज्यान जान्छ भनेर भनेको त्यसलाई गराउनु बाला होइन भने हेर्दै जा बाबु लेखेर रात आजको 2-3 महिनाभित्रमा अकष्ट कर्म होला। हामी त केही जान्दैनौँ बाबु, अधुरो कर्म कष्ट हुनै जान्छ। जल थल देवी देउरालाई पाखा पखरलाई कुनै पनि देवी देउताको कुनै अकष्ट कर्म ग्रह छ भनेर भनेका छन् है बाबु। म त बाबु आफ्नै जन्म दिने 9 वर्षसम्म कोखबाट जन्माएर हुर्काएर, तर मलाई के गर्नु कसो गर्नु नजा छोरीलाई के गरौँ कसो गरौँ, आत्माको कुनै ग्रहले गर्दाखेरि बिचारा अलिकति अकष्ट कर्म गरेर उसको अहिलेसम्म लान लान पानी खाना पाना केही पनि गरेका छैन बाबा। अब हेर्दै जा बाबु, अझै पनि मलाई अझै जानी जैसी कुनै ग्रहणको कुनै खोजीको निम्ति बाटोमा लगेर पार्टीको वा चौतारा खोज्दैछु मैले। उसले बस्ने सुत्ने कोठा बिचको एउटा कोठा रहेछ हो कि होइन भन्दै जा, त्यो कोठामा एउटा झोला पनि छ मेरो, त्यहाँदेखिको उसले लगाउने कुनै धेरै बाबु होइन, पाउडर गाजल सबै नै मैले मेकअपमा राखेका सामान पनि अझैसम्म केही चलाएका छैन भनेर भनेका छन् भन्दै बाबु, हो कि होइन भन्दै जा बाबु। अझै पनि हेर्दै जा तैँले दायाँपट्टि बायाँपट्टि मेरो जे जे भएको लुगा कपडाहरू मेरो एउटा साथीले लगेको छ है, त्यो लुगा एउटा साथीलाई दिएको छु, त्यो साथीलाई भनिदिनु तेरो घरदेखिको पूर्व पश्चिम उत्तरमा छ भनेर भनिदिनु है बाबु।
बाफी धेरै थिए।
अरे बाबु अकष्ट कर्म ग्रहले गर्दाखेरि कहिलेकाहीँ बिचरा मिलमिलाप त धेरै थियो, तर बाबु अहिलेसम्म खोजी नीतिबाट कुनै पनि अकष्ट कर्म बिचरा मैले एक वचनभन्दा मैले एक वचनभन्दा उसले 100 वचनको जवाब दिन्थ्यो। तर बाबु घर कार्यको कुनै खोजी नीति बाटो पाउनलाई त्यो बिचरा अचानक बाटोमा पुगेर जान्थ्यो भनेर कहिलेकाहीँ टाउको दुख्ने बाबु एक दिन कहिले त बाबु एक दिन त एक दिन होइन दुई दिन होइन, बारम्बार उसलाई खोइ खतर कागती पर्ने रहन्थ्यो भनेर भनेका छु। दायाँ बायाँ छैन नै ढोका, जबसम्म हामी यताबाट जाँदा जाँदा बाटोको छारिनुपर्छ भन्छ है यो ढोका।